नमस्कार। 63औँ राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा हामी समस्त देशभरिमा रहेका सहकारी सङ्घ संस्थाहरूलाई अहिलेको अत्यन्तै यो कोरोना जुन महामारी रोगबाट चाहिँ जसरी भयभीत बनाएको छ, यसबाट जोगिने र आफ्ना सदस्यहरूको लागि वित्तीय सेवा लगायत हाम्रो कृषि सहकारी संस्थाहरू, त्यसपछि गएर उपभोक्ता सहकारी संस्थाहरू, यी सबै संस्थाहरूले उपभोक्ताको बिचमा पुर्याउनको लागि उत्पादित वस्तुहरूलाई सम्बन्धित सहकारी सङ्घ संस्थाले यो जुन आफ्नो संस्थाका सदस्यहरू र त्यसका पदाधिकारीहरूले जोखिमबाट चाहिँ आफू जोगिएर चाहिँ यो सेवा दिनको लागि म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ र राष्ट्रिय सहकारी महासङ्घको सदस्यको हैसियतले चाहिँ म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा हामीलाई यो कोरोना भाइरसबाट चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतलाई पनि आतङ्कित बनाइरहेको छ। यो बेलामा हामीले सहकारीको क्षेत्रबाट पनि यो रोगसँग लड्नको लागि, नियन्त्रण गर्नको लागि समग्र सहकारी क्षेत्रको तर्फबाट एउटा छुट्टै चाहिँ यसको नियन्त्रणको लागि, यो रोगको नियन्त्रणको लागि चाहिँ एउटा केन्द्र स्थापना गर्ने भनेर जुन राष्ट्रिय सहकारी महासङ्घको संयोजनमा एउटा व्यवस्थापन समिति बनेको छ र त्यो व्यवस्थापन समितिले आज 20 गतेको दिनबाटै त्यसको नियन्त्रणको लागि र त्यो रोगसँग हामी जुझ्नको लागि चाहिँ सिङ्गो देशभरिका सहकारी क्षेत्रबाट चाहिँ यो मनमोहन सहकारी हस्पिटललाई चाहिँ एउटा केन्द्रको रूपमा स्थापना गरिएको छ र आजबाट यो प्रारम्भ भएको छ र हामी समस्त देशभरिका सहकारीलाई अनुरोध गर्न चाहन्छौँ र यो केन्द्रलाई आर्थिक रूपले र अरू हिसाबले पनि सहयोग पुर्याइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।